सबैजनालाई नमस्कार है। म नितेश गुरुङ, वार्ड नम्बर 17 भारप्राप्त काउन्सिलर, साथै Darjeeling Town Committee General Secretary र मसँग हुनुहुन्छ यता हाम्रो मुकुन्द अङ्कल, वार्ड नम्बर 26को उहाँ काउन्सिलर हुनुहुन्छ, साथै हाम्रो टाउन कमिटीको प्रवक्ता हाम्रो सागर रुचाल दाजु है। र विशेष गरी आज हामी मिडियामा आउनुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन प्रकारले हिजो अस्ति फ्राइडे है 27 तारिक जुन यो इलेक्सन विषय लिएर नोटिफिकेसन भएको थियो, साथै इलेक्सन नोटिफिकेसन हुनेसाथ बेलुका 5-6 बजीदेखि एमसिसी लागू भयो भन्ने हामीले जानकारी प्राप्त पायौँ है। र त्यो जानकारी प्राप्त पाएपछि चाहिँ के भयो यहाँनिर भन्दाखेरि चाहिँ दार्जिलिङ म्युनिसिपालिटीमा चाहिँ नगर अध्यक्षले हिजो जुन प्रकारले प्रेस रिलिज गर्नुभयो, यो एमसिसी लागे भए पश्चात आजदेखि उहाँहरूले एम्बुलेन्सको उयो सुरु गर्ने है, यो आउने जुन 5 तारिक उहाँहरूले यो इन्भाइरोमेन्ट डेमा यो के शिविरहरू चलाउने अरे, के ओपनिङ गर्ने अरे, साथसाथै यो वार्ड नम्बर 22को तपाईँहरूले मोडल टोयलेट भनेर जुन प्रकारले आज मैले मिडियामा खालि देख्नु पाएँ है, यसको चाहिँ हामी घोर भर्त्सना गर्न चाहन्छौँ, विरोध पनि गर्न चाहन्छौँ। किनभने एमसिसीमा कुनै प्रकारको एडमिनिस्ट्रेटिभ कामहरू, नयाँ कामहरू लागू गर्नु पाउँदैन, तर उहाँहरूले जबरजस्ती एकदम इलिगल प्रकारले उहाँहरूले काम गर्नुहुँदैछ। र यो इलिगल प्रकारको चाहिँ हामी उहाँ चेयरम्यान साथसाथै उहाँहरूको बोर्ड, उहाँहरूको पार्टीलाई नै के भन्न चाहन्छु भने चाहिँ उहाँहरूको चाहिँ इमेच्योरिटी देख्दैछ यो कुरामा चाहिँ एकदमै उहाँहरूको चाहिँ एकदम यो टुरी खेल गरेको जस्तो है, दार्जिलिङ म्युनिसिपालिटी चलाएको टुरी खेलहरू गरेको जस्तो गर्दैछ। किनभने उहाँहरूले बारम्बार भन्दैछ दार्जिलिङमा इलिगल काम भयो अरे, इलिगल इन्क्रोचमेन्टहरू भयो अरे, तर इलिगल काम त उहाँहरूले पनि गर्दैछ। दार्जिलिङको एउटा इलेक्टेड बडी भएर इलिगल काम गर्दैछ उहाँहरूले। किन गर्दैछ इलिगल काम भन्दाखेरि चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ जुन प्रकारले उहाँहरूले मोडल टोयलेट 22 नम्बर वार्डमा बनाउँछु भन्दैछ, उहाँहरूले वर्क अर्डर बिना चाहिँ कसरी चाहिँ उहाँहरूले काम सुरु गर्यो? यहाँ आउँछ इलिगलको कुरा चाहिँ। उहाँहरूले भन्दैछ जनताको कब्जामा छ अब दार्जिलिङ म्युनिसिपालिटी भन्नुको मतलब तिनीहरूले भित्रभित्र कस्तो वर्क अर्डरै नदिकन त्यो टोइलेटहरू बनाउँदैछ। यसको त हामी घोर विरोध गर्छौँ, किनभने त्यो टोइलेट कसले गर्दैछ? कन्ट्र्याक्टरले पाएको छ कि टेन्डर गरेर, या त उहाँहरूको आफ्नो पार्टीको मान्छेले पो गर्दैछ कि? यसको लागि चाहिँ के गर्नुपर्ने हो? दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानले के चाहिँ गर्नु खोजेको हो? उहाँको पावर बेसी चलाएको पो हो कि? जुन प्रकारले उहाँहरूले पावर चलाउँदैछ त्यो एकदमै मिसयुज हुँदैछ र यहाँ दार्जिलिङको जनतालाई चाहिँ एकदमै ढाँट्ने काम गर्दैछ उहाँहरूले। यदि यो काम जनताको हितमा उहाँहरूले गर्नु नै थियो भने आजभन्दा एक महिना अगाडि, 15 दिन अगाडि उहाँहरूले गर्नु सक्थेन, तर यो एकदम राजनीतिको लागि चाहिँ उहाँहरूले भोट बटुल्ने काम खालि गर्दैछ, जनताको आइवास गर्दैछ। जुन प्रकारले विगतको इलेक्सनमा जनतालाई 100 दिनमा 100 करोड ल्याउँछु भनेर उहाँहरूले आइवास गरेर भोट माग्नुभयो, योपालि पनि त्यही गर्नु खोज्दैछ उहाँहरूले। किनभने एमसिसी लागू भए पश्चात चाहिँ उहाँहरूले काम सुरु गर्नु, जनतालाई देखाउनु भन्नुको मतलब चाहिँ के हो? यो चाहिँ एकदम उहाँहरूको इमेच्योरिटीको कुरा आउँछ। र साथै यस्तो मान्छेहरूले चाहिँ दार्जिलिङ नगरपालिका साथसाथै दार्जिलिङ हिल चाहिँ चलाउनु सक्दैन होला भन्ने हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै लाग्छ। र उहाँहरूले जुन प्रकारले यस्तो काम गर्दैछ, उहाँहरूले यो काम चाहिँ एकदम झट्ट आजदेखि नै उहाँहरूले बन्द गरेको हुनुपर्छ, नत्र चाहिँ हामी सोमबार भोलि म्युनिसिपालिटीमा गएर उहाँहरूलाई एकदम घोर विरोध जनाउन चाहन्छौँ। साथसाथै हामीले हाम्रो शीर्ष नेताहरूले एसडिओलाई भर्बली यो विषयहरूमा पनि जनाइसक्नु भएको छ। साथै हामी भोलि टाउन कमिटीद्वारा पनि हामी एसडिओलाई लिखितम रूपमा उहाँहरूले यस्तो प्रकारको एमसिसी लागू भए पश्चात पनि उहाँहरूले यस्तो प्रकारको काम गर्दैछ भनेर उहाँलाई पनि ज्ञापन पत्र चाहिँ चढाउनेछौँ।